सबै हामीले तथ्याङ्कहरू हेरेका छौँ र जुन प्रकारको हामीलाई समर्थनहरू प्राप्त भएको छ त्यो सबै केलाउँदाखेरि हामी 26देखि 2700को मतान्तरले चुनाव जित्दैछौँ। सिंहदरबार वरपर कस्तो प्रकारको कम्पन आउँथ्यो, भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा निश्चित सेन्टरहरूमा कस्तो प्रकारको भूकम्प आउँथ्यो, ती पराकम्पनहरू कस्ता आउँथे, नजिकबाट देखेको एउटा युवा र सबै एकैचोटि जादुको छडीमा समाधान गर्न सकिन्छ यस्तो कुरा त होइन। तर प्राथमिकतापूर्वक यो क्षेत्रलाई बदल्ने अठोटसहित इमान निष्ठा र जुझारुपनासहित काम गर्ने र यो क्षेत्रका समस्याहरूलाई प्राथमिकतापूर्वक अगुवाई गरेर काम गर्नका निम्ति तयार भएर म आइराखेको छु। मैले एउटा सूत्रमा भनेको कुरा, इमान निष्ठा र जुझारुपनासहित काम गर्दाखेरि धेरै कुरामा भूमिका खेल्न सकिन्छ। मैले बुझेको कुरा, मैले बुझाउन चाहेको कुरा, कोसँग प्रतिस्पर्धा भन्ने कुरा जित्दै गर्दाखेरि अहिले यो निर्वाचनमा 23जना उम्मेदवार हुनुहुन्छ क्षेत्र नम्बर 1 मा, होइन? 23जना उम्मेदवारमा 22जना 23जनाले जित्ने भनेर नै हिँड्नुभएको छ। त्यसो गर्दाखेरि अहिले यो वा त्यो भनेर मैले किटानी गर्नु त राम्रो सुनिँदैन, तर म तपाईँहरूलाई के स्पष्ट ढङ्गले भन्छु भने यो निर्वाचनमा हामी हाम्रो आकलन, हाम्रो सबै हामीले तथ्याङ्कहरू हेरेका छौँ र जुन प्रकारको हामीलाई समर्थनहरू प्राप्त भएको छ त्यो सबै केलाउँदाखेरि हामी 26देखि 2700को मतान्तरले चुनाव जित्दैछौँ। यति बुझ्नु भएपछि तपाईँले यो कुरामा अरू कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ। सिंहदरबार वरपर कस्तो प्रकारको कम्पन आउँथ्यो, भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा निश्चित सेन्टरहरूमा कस्तो प्रकारको भूकम्प आउँथ्यो, ती पराकम्पनहरू कस्ता आउँथे, नजिकबाट देखेको एउटा युवा र दृढतापूर्वक त्यसलाई कार्यान्वयन गर्नका निम्ति त्यति बेलाको मन्त्री सरकारलाई नजिकबाट साथ दिएको एउटा युवा आज उम्मेदवारका रूपमा आएको छ। त्यसैले गर्दा जेएनजीहरूले प्राथमिकतापूर्वक उठाएको सुशासनको एउटा सारथीको एउटा प्रतिनिधि, एउटा वाहक बनेर म आम मतदाताका बिचमा गइराखेको छु। यसरी जाँदै गर्दा स्वाभाविक रूपमा एउटा कानुनको पनि विद्यार्थी, आज संविधान संशोधनको कुरा पनि प्राथमिकतापूर्वक उठेका छन्, जेएनजी मुभमेन्ट वरपर पनि उठेका छन् र हामी आफै स्वयंले पनि, हाम्रो पार्टीले पनि भनेको छ, आज नेपाली समाजमा एउटा भाष्य जबरजस्त रूपमा स्थापित छ। नेता किन हुने, सांसद हुन, सांसद किन हुने, मन्त्री हुन, मन्त्री किन हुने, पैसा कमाउन भन्ने प्रकारको जुन प्रकारको भाष्य छ, यो भाष्यलाई नचिरिकन नेपाली समाजको समृद्धिको सपना सम्भव छैन। यो कुरालाई गहिरोसँग आत्मसात गरेर हामीले भनेका छौँ, व्यवस्थापिका र कार्यपालिकालाई अलग अलग गरेर मात्रै आजको मुलुकको समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्न सकिन्छ भन्ने नयाँ संश्लेषणसहित हामी आएका छौँ। यसो गर्दै गर्दा हामीले भनेका छौँ, यसो गर्दै गर्दा आज हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लगेर प्रत्यक्ष निर्वाचित कार्यकारीका एजेन्डाहरूलाई पनि हामीले ठिक ढङ्गले जोडेर लैजान खोजिरहेका छौँ। म यसमा धेरै जान चाहेको होइन, तर मैले यसमा जोड्न खोजेको कुरा के हो भने म एउटा कानुनको पनि विद्यार्थी र आज विधायकी यो जुन प्रतिनिधि सभाको निर्वाचनमा म जाँदैछु, त्यहाँ जाँदै गर्दा जनमुखी नीति, नियम र कानुनका निम्ति लड्नका निम्ति, त्यसलाई मुखरित गर्नका निम्ति तयार भएर म आएको छु। यसरी आउँदै गर्दा यो क्षेत्रका विकासका आकाङ्क्षालाई नजिकबाट अनुभूत गर्ने कुरा पनि मैले जरुर उठाएको छु। यसो गर्दा मैले तपाईँहरूका बिचमा एउटा संक्षिप्त प्रतिबद्धता पत्र पनि तपाईँहरूलाई दिएको छु। मैले केही 11 बुँदामा मैले आफ्ना केही कुराहरूलाई मैले जोड दिने कोसिस गरेको छु। पहिलो कुरा मैले प्रारम्भमै व्याख्या गरेको कुरा, सुशासनको एउटा सारथी, एउटा सुशासनलाई प्राथमिकतामा राखेर आज हाम्रो पाइला पाइलामा भएको भ्रष्टाचारको विरुद्धमा नलडेसम्म हाम्रो समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन भन्ने कुरा गहिरोसँग बुझेर यसका निम्ति लड्ने पूर्ण प्रतिबद्धतासहित म आएको छु। दोस्रो कुरा, यो 1 नम्बर क्षेत्रमा महत्त्वपूर्ण कुरा, यो मकवानपुरकै कुरा पनि हो। हामीले भन्दै आएका छौँ लाल पूर्जाको राजनीति बन्द गरौँ हामीले भनेका छौँ, तर सँगसँगै फेरि के हो त भन्दा हामी सबैले अनुभूत गरेको कुरा, यो आम मतदाताका बिचमा जाँदा हिजो जाँदै गर्दा जनप्रतिनिधिहरूले यो तपाईँहरूको लाल पूर्जाको समस्या हल गर्छु भन्ने गरेको हामीले सुनेका थियौँ, हामी सानैदेखि सुनेको कुरा हो। तर आज अव्यवस्थित बसोबासीको कुरा होस् अथवा भूमिहीनका कुरा हुन् या सुकुम्बासीका कुरा हुन्, यी सबै कुराहरूमा लाल पूर्जाको जुन जर्जर अवस्था छ, मैले भनेको छु यो तपाईँहरूको नि यो हाम्रो समस्या हो। म पनि त्यसबाटै भोगेर आएको, त्यसलाई गहिरोसँग भोगेको, नजिकबाट अनुभूत गरेको एउटा ग्रामीण क्षेत्रमा हुर्किएको एउटा युवा, यो हाम्रो एजेन्डाको रूपमा यसलाई दृढतापूर्वक यसको पक्षमा लड्नका निम्ति आम किसानहरूको, आम चाहिँ मतदाताहरू जसको चाहिँ आज भोगचलन गरिराखेको जग्गामा लाल पूर्जा पाउने स्थिति बनिराखेको छैन, यसमा लड्नका निम्ति केही कानुनी जटिलताहरू पनि छन्। लामो समयदेखि भोगचलन भइराखेको छ, तर रासो तिर्दाखेरि झन्डै किनेको मूल्यमा तिरेर लिनुपर्ने अवस्थाको केही अप्ठ्याराहरू पनि छन्। यसलाई व्यवहारिक बनाएर लागू गर्नका निम्ति प्राथमिकतापूर्वक लड्ने कुरा मैले चाहिँ आम मतदाताको बिचमा छलफल गरिराखेको छु। यसो भन्दै गर्दा आश्वासन बाँडेर होइन।
यसका निम्ति लड्न तयार भएर म आएको छु। यसो गर्दै गर्दा दोस्रो कुरा, यो क्षेत्र जो कृषि उत्पादनको कुरा, पशुपालनको कुरा, तपाईँ बागमतीमा जाँदै गर्दा पशुपालनमा नयाँ त्यहाँको पालिका सरकारले नयाँ ढङ्गले त्यहाँका किसानहरूलाई प्रोत्साहित गरेको या बकैयामा प्रोत्साहित गरेको तपाईँहरूले सुनिराख्नु भएको छ। गढी आफैमा चाहिँ त्यसको एउटा दुग्ध उत्पादनका हिसाबले एउटा हबको रूपमा स्थापित छ। त्यस प्रकारले किसानहरूलाई नीतिगत तहमा, कानुनी तहमा लाभ मिल्ने गरी किसानका एजेन्डाहरूलाई बोक्ने गरी लड्नका निम्ति तयार भएर आएको छु। यसो गर्दै गर्दा मैले भनेको छु, आज भनसुन र पहुँचका आधारमा ए भन्ने किसानले मल पाउला, बी भन्ने किसानले मल पाउला या सहुलियत पाउला, तर एदेखि जेडसम्म किसानलाई मल पाउन या सहुलियत पाउन या लाभ दिनका निम्ति नीतिगत तहमा लड्नुको विकल्प छैन। त्यसका निम्ति आफूलाई उभ्याउन तयार भएर आएको छु। त्यसो गर्दाखेरि आज तटबन्धनको कुरा राप्ती तटदेखि बागमती तटसम्म पुग्दा कर्राको कुरा होस् अथवा बकैयाको कुरा होस् या सिमातको कुरा होस् अथवा सामरीको कुरा होस्, ती सबै खोला खहरेहरूले जुन प्रकारको खेती योग्य भूमि बगरमा परिणत भइराखेको छ। त्यसो गर्दै गर्दा सबै एकैचोटि जादुको छडीमा समाधान गर्न सकिन्छ यस्तो कुरा त होइन, तर प्राथमिकतापूर्वक यो क्षेत्रलाई बदल्ने अठोटसहित इमान, निष्ठा र जुझारुपनासहित काम गर्ने र यो क्षेत्रका समस्याहरूलाई प्राथमिकतापूर्वक अगुवाई गरेर काम गर्नका निम्ति तयार भएर म आइराखेको छु। मैले एउटा सूत्रमा भनेको कुरा, इमान, निष्ठा र जुझारुपनासहित काम गर्दाखेरि धेरै कुरामा भूमिका खेल्न सकिन्छ।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057524268मा सम्पर्क गर्नुहोला।